निजी स्कुलले बढी र अनावश्यक शीर्षक राखी विद्यार्थीसँग रकम उठाउने गरेको आवाज उठिरहेका बेला राजधानीको एक विद्यालयले बालमेला सञ्चालन गर्दै त्यसबाट उठेको रकम असहाय विद्यार्थीको शिक्षामा खर्च गर्ने घोषणा गरेको छ। पाँचौं अभिभावक दिवसका अवसरमा गोल्डेन पीक स्कुलको स्टुडेन्ट काउन्सिलद्वारा स्कुल परिसरमा आयोजित 2 दिने बाल मेलाबाट संकलित रकम दुर्गम क्षेत्रका असहायको शिक्षाका लागि प्रदान गरिने स्कुलकी निर्देशक कला राईले जानकारी दिनुभयो।
बालबालिकाहरूलाई मनोरञ्जन साथसाथै उनीहरूले समुदायमा केही गरौँ भन्ने भावनाले यो कार्यक्रम गरेका छन्। आफूले आफ्नो खाजाको रकम जुटाएर बाँकी राखेर उनीहरूले चाहिँ एउटा फन्ड कलेक्सन गरेको छन्। त्यो फन्ड कलेक्सनबाट उनीहरूले यो कार्यक्रम गरेका छन्। यो कार्यक्रमबाट टिकटहरू सेल गरेर उनीहरूले यो आयोजना गरेका छन्। यो आयोजना गरेको बाँकी रकम चाहिँ सरकारी विद्यालयको एउटा दुर्गम क्षेत्रको सरकारी विद्यालय जहाँ चाहिँ शैक्षिक सामग्रीको अभाव छ, यो गोल्डन पिक हाई स्कुलको जतिको पनि सुविधा सम्पन्न नभएको स्कुललाई छनौट गरेर उनीहरूले हस्तान्तरण गर्दैछन्। यस्ता सामाजिक कामहरू धेरै गरेका छन्। सरसफाइ अभियान जानेदेखि लिएर बागमती सरसफाइ अभियानदेखि लिएर यसरी बेला बेलामा हुने दैवी प्रकोपहरूमा पनि उनीहरूले सहयोग गर्दै आएका।
यस स्कुलका विद्यार्थीले यसअघि पनि सिन्धुपाल्चोकका बाढी पीडितलाई आर्थिक सहयोग गरेका थिए। चैत 20 र 21 गते सञ्चालित बाल मेलामा स्कुलकै विद्यार्थीद्वारा बनाइएका चित्रकला, हस्तनिर्मित सामग्री प्रदर्शनमा राखिनुको साथै मनोरञ्जनका लागि सांस्कृतिक प्रस्तुति गरिएको थियो।
तर अहिले मैले यसरी निकाल्नुपर्छ फेरि, लेख्नुहोस् न, नलेख्नुहोस् है। खानु।